आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः किताब, प्र्याक्टिकल वा ल्यापटपमा मात्र दिन घोरिँदाखेरि दिमाग भारी हुने समस्या बन्न सक्छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुनेछ। बढ्दो ऋणभार र खर्च वृद्धिले तनावको स्थिति सिर्जना गर्ला। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूलाई बाहिर निकाल्ने प्रयत्न गर्नुहोला। अल्छी गर्ने नभई विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्दा राम्रो होला। बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा उल्झन आउन सक्ने भएकाले अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा आफूभन्दा ठुला व्यक्ति, सिनियर व्यक्ति, बुजुर्ग व्यक्तिहरूसँगको सल्लाह लिँदा जाति होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 33 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन प्रसन्न रहने दिन रहेको छ। लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। किनमेलका क्षेत्रमा लाभ हुनुका साथै साझेदार र सहयोगीले पूर्ण रूपले सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। आम्दानीका दृष्टिले कमजोर समय नरहे तापनि भावुक र मन चञ्चल रहन सक्छ। त्यस्तै पारिवारिक प्रयोजनका लागि केही समय खर्च गर्नु पर्ला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः अवगाल खेप्ने समय रहेको छ। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रु हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुनेछ। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रिएमा सफलता प्राप्ति होला। आजको दिन अध्ययनप्रति मात्र नभई स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनुहोला। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्, तापनि चुनौती छिर्दै काम बनाउन सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मेहनत गर्दा समेत ठूलो सफलता प्राप्त गर्न सकिएला। ज्ञान बढाउने प्रयत्न गर्दा राम्रो होला। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका समेत पाइनेछ। इच्छा पूरा हुने दिन रहनुका साथै लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुने दिन रहेको छ। पारिवारिक सुखमा अभिवृद्धि हुने, आफन्त र शुभचिन्तकहरूले पूर्ण सहयोग प्रदान गर्नेछन्। विशिष्ट व्यक्तिसँग घुलमिल र उठबस हुनुका साथै आजको दिन नचिताएको ठाउँबाट धनलाभ प्राप्त होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सकिएला। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभव र जानकार व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहन सक्छ, तर घर परिवारको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारो पर्न सकिएला। अध्ययन अध्यापनका दृष्टिकोणले कमजोर समय नरहे तापनि मेहनतको उत्कृष्ट नतिजा मिल्नका लागि धेरै सङ्घर्ष गर्नुपर्ला, तर गेम र इन्टरनेटमा जुमिने हुँदाखेरि पढाइ बिथोलिन सक्छ विद्यार्थीवर्गको। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुने दिन रहेको छ। परिवारका सदस्य र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। मेहनतको राम्रो नतिजा प्राप्ति हुने समय रहेको छ। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा पनि आत्मसम्मान झल्किने अवसर मिल्नेछ। सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने र मानसिकता बन्नुका साथै करियर परिवर्तन तथा उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयहरूमा सन्तुलन राख्न प्रयास गर्दा राम्रो होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख एवं समृद्धिमा वृद्धि हुने समय रहेको छ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनुहोला। नचिताएको सम्पत्ति हातमा आइपर्ने समय रहेको छ। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय रहेको छ। आजको दिन कुनै भौतिक उपकरणको खरिद गर्न पनि सकिएला। सोचभन्दा बढी धन कमाउने साँझो मिल्न सक्छ, तर इज्जत धान्न र आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत हौसने परिस्थिति बन्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय रहेको छ। मनमा उत्साह र शरीरमा स्फूर्ति उदय हुनेछ। सबैले व्यक्तित्व र कौशलताको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू पनि आफै तर्किएर हिँड्ने समय रहेको छ। अध्ययन अध्यापनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीहरूमा सुधार गरी प्रयत्न गरेको काम सफल मिल्नेछ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्व तर्फ रहेको छ। त्यस्तै कुनै कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अहम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीको साझेदारीमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षतिको सम्भावनाको दिन रहेको छ। विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय रहन सक्छ। व्यर्थमा अरूको स्वार्थका लागि खटिनुपर्ने हुन सक्छ। तथापि सुख सुविधाका साथ दिनेहरू फेला पर्ने देखिन्छन्। छल छाम र हेलचेक्राइँ नगर्दा राम्रो होला। पार्टनरहरूलाई सारा गोपनीय कुराहरू खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्न सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय रहेको छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुनेछ। आनन्दको स्रोतबाट बढोन्नति हुने देखिन्छ भने कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण र लगानी बढ्न सक्छ। चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि उत्तम हुने देखिन्छ। तथापि अहङ्कार र घमण्डलाई भने त्याग्नुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन वाहन सुखको योग अथवा महत्त्वपूर्ण भ्रमणको सङ्केतको दिन रहेको छ। घरबाट कुनै शुभ वा माङ्गलिक कार्य गर्ने बारेमा सन्देश पाउन सकिएला। व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम रहन सक्ने दिन रहेको छ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादन वृद्धि गर्न सकिएला भन्ने मजाले खटिनुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवनमा भने केही प्रभाव पर्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुहोला, किनकि विश्व संसारको सबभन्दा सुन्दर बिरुवा भएका कारणले गर्दा विश्वासमै आफ्ना सबै कुराहरू अडिने भएकाले विश्वासका साथ गरिएको कार्यले आजको दिन राम्रो प्रतिफल प्राप्ति होला। क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय रहेको छ। कार्य सम्पादनका माध्यमबाट आफूभन्दा ठुला व्यक्तिलाई आकर्षित तुल्याउन सकिएला। मन हलुका र चङ्गा हुने दिन रहेको छ। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्तिको योग बनेको देखिन्छ भने जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।